नमस्कार, मेरो नाम अब्दुल बासित, मेरो बाउको नाम अब्दुल रूप। म आसामको हो। धेरै सालदेखि वेस्ट बङ्गालमा बसेको, ट्रान्सफर गरेको सबै नामहरू यतै छु अहिले। मेरो एसआइआरमा नाम काटेको रहेछ। म एनआरसी भएको मान्छे हो। मेरो बाउबाजी सबै आसामकै हो। म ट्रान्सफर गरेर यता ल्याएको सबै।
तपाईँ एनआरसीमा चाहिँ छिर्नु
हजुर, छिरेको छ सबै मेरो बाउबाजीदेखि लिएर।
योपालि बङ्गालको एसआइआरमा चाहिँ तपाईँको नाम काटियो।
काटेको यो।
यता भोट सार्नु भएको थियो?
हजुर, सारेको।
कहिले सार्नु भएको?
2011।
सारेर पनि काटियो?
हजुर।
के के डकुमेन्ट्स के के बुझाउनु भएको थियो योपालि तपाईँले?
यहाँ तपाईँको Aadhaar card, identity, ration card होइन, रेसन कार्ड भयो तपाईँको, यो ट्रान्सफर गऱ्यो, कोर्टको ट्रान्सफर गर्यो, एसआइआर एनआरसीको पनि।
एनआरसीको पनि बुझाउनु भएको थियो?
हजुर, बुझायो।
कोर्टको ट्रान्सफर चाहिँ के हो त्यो?
कोर्टको ट्रान्सफर।
के के ट्रान्सफर भएको?
यहाँ छ।
यो के के ट्रान्सफर गर्नुभएको यो चाहिँ?
यो तपाईँको आधार कार्ड, आइडेन्टिटी उहाँ जम्मा दिएर यहाँ ट्रान्सफर गरिदिएको कोर्टमै।
यो चाहिँ कहिले हो? यो चाहिँ कुन सालमा हो?
यो तपाईँको कुन सालको थियो? 2011को रहेछ। यहाँ धेरै सालमै यहीँ बसेको अब।
कसरी थाहा भयो तपाईँलाई यहाँ नाम काटियो भनेर चाहिँ कसरी थाहा पाउनुभयो?
अन्त डिलिट आएको रहेछ अस्ति।
डिलिट आएको रहेछ।
हजुर।
कहिले आएको तपाईँको डिलिट?
तपाईँको शुक्रबार, के तारिक? शुक्रबार।
नमस्कार, मेरो नाम चाहिँ हसना बेगम हो, उर्फ सुनिता, र मेरो हस्बेन्डको नाम चाहिँ अब्दुल बासित हो। मेरो हस्बेन्ड चाहिँ आसामको हुनुहुन्छ र धेरै वर्ष अगाडि नै हामीले मेरो हस्बेन्डको र मेरो यहाँ कोर्टको हेरिङ भएर नै हामीले आइडेन्टिटी ट्रान्सफर गरेको थियौँ र मेरो हस्बेन्डको फ्यामिली, टोटल फ्यामिली चाहिँ एनआरसीमा पनि पास भइसकेको छ। र अहिले चल्दो बल्दो विशेष भनौँ एसआइआरमा चाहिँ हाम्रो फ्यामिलीमा चारजनाको चाहिँ नाम आयो र मेरो हस्बेन्डको चाहिँ नाम डिलिट भएर आएको छ। र म यस मिडिया मार्फत बुझ्न चाहन्छु कि मेरो हस्बेन्डको चाहिँ एनआरसी पनि पास भइसकेको छ र आज वेस्ट बेङ्गलमा भइरहेको एसआइआरमा चाहिँ मेरो हस्बेन्डको नाम चाहिँ कसरी चाहिँ डिलिट भयो, कि नामले हो कि अब्दुल बासित भनेर कि के चाहिँ हो? म इसिआईप्रति चाहिँ म यो क्वेसन गर्न चाहन्छु र आगामी यो जुन चाहिँ एमएलए भोट हुँदैछ त्यस भोटमा चाहिँ मेरो हस्बेन्डको पनि नाम चाहिँ जसरी पनि आएको हुनुपर्छ, नभए हामी जुनै हप्तामा पनि जान सक्छौँ। हामी इन्डियाको नागरिक हौँ र कसरी चाहिँ काट्यो, त्यति भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। साथै मेरो मिडियाको भाइलाई पनि धेरै धेरै धन्यवाद।
यो जुन चाहिँ एसआइआरको भयो नि, त्यति बेला फर्म बुझाउँदा के के डकुमेन्ट्सहरू बुझाउनु भएको थियो?
हामीले चाहिँ मेरो हस्बेन्डको र हाम्रो टोटल फ्यामिलीको भनौँ, मेरो हस्बेन्डको चाहिँ यो छ सर, यो कोर्टबाट हामीले डाइरेक्ट हेरिङ भएर यो उहाँको ट्रान्सफर भएको पेपर प्लस यो एनआरसीको पनि त्यहाँदेखि 2005मा जुन चाहिँ आसाममा भोटर लिस्ट थियो त्यो पनि बुझाएको थियो सर। अन्त यहाँको चाहिँ हाम्रो यहाँ वेस्ट बङ्गालबाट चाहिँ यहाँबाट इस्यु भएको हाम्रो डाइरेक्ट कोर्टबाट पनि 10 दिनभित्रमा त ट्रान्सफर भएर आइ पनि सकेको थियो। र हामीले जुन चाहिँ आसामको आइडेन्टिटीहरू थियौँ, हामीले सुकिया ब्लक पर्छ हाम्रो, सुकिया ब्लक राङबाङ जिपी, त्यहाँनिर हामीले जिपीमा नै हामीले हाम्रो आसामको आइडेन्टिटी पनि सरेन्डर गरिसकेको छौँ र त्यहाँबाट हामीले पाएका थियौँ आइडेन्टिटी पनि। त्यो identity plus Aadhaar card, ration card, electric bill, ल्यान्डको पेपरहरू सबै नै सब्मिट गरेको थियौँ सर।
भनेपछि 2011मा तपाईँको यहाँ बङ्गालमा ट्रान्सफर भइसकेको थियो भनेपछि त्योभन्दा पछाडि यो 2026 अगाडि त धेरै धेरै चुनावहरू आयो नि, त्यसमा उहाँले भोट हाल्नुभएको थियो?
हजुर सर, हजुर, धेरैपल्ट। हजुर सर, हजुर, त्यो एमपी भोटमा पनि लगाएकै छ, त्यहाँबाट पञ्चायत भोट त्यसमा पनि सबैमा लगाइसकेको छौँ।
भोट लाउनु भयो होला।
हजुर सर।
अब के भन्न चाहनुहुन्छ, के चाहनुहुन्छ
त्यही त म अब इसिआईप्रति चाहिँ क्वेसन गर्न चाहन्छु। उहाँको चाहिँ इन्डियन सिटिजनसिप भएर पनि के भएर काट्यो त्यो कारण बुझ्न चाहन्छु है। यदि उहाँ इन्डियाको होइन भने चाहिँ अब हामीले के चाहिँ डकुमेन्ट्सहरू देखाउनु पर्ने एनआरसीभन्दा बेसी चाहिँ, त्यो चाहिँ हामी अब क्वेसन गर्न चाहन्छौँ उहाँप्रति चाहिँ, र के भएर काट्यो है अब त्यो पनि हामी बुझ्न चाहन्छौँ।
तपाईँ? के भन्न चाहनुहुन्छ कि अब तपाईँलाई एनआरसी साह्रो लाग्यो कि एसआइआर साह्रो लाग्यो?
होइन, एसआइआर लाग्यो एनआरसी।
एनआरसीमा चाहिँ कस्तो खालको डकुमेन्ट्सहरू बुझाउनु पर्दो रहेछ?
होइन, यो त हाम्रो बाजीको बाजीसम्म थियो, चार पुस्ता। हजुर हजुर हजुर।
जब तपाईँ आसाममा हुँदा एनआरसी भयो त्यति बेला चाहिँ कस्तो कस्तो डकुमेन्ट्स बुझाउनु भएको थियो?
एनआरसीमा त तपाईँको बुझाउनु परेन, पहिलादेखि यस्तो भोटर लिस्टको नाम हुन्छ नि तपाईँको, हाम्रो जमिनको जस्तो भयो, जमिनको भइहाल्यो, मेरो बाउको बाउ, बाउको बाउ, बाजी भयो, बाजीको बाजी थियो चार पुस्ता त यही बुझाएको सबै।
हजुर, त्यसले गर्दा काटिएको नाम।
हजुर।
तपाईँलाई एनआरसी भन्दा पनि डर लाग्दो चाहिँ एसआइआर लाग्यो।
एसआइआर अब कस्तो के भएर काटेको यो त केही बुझेन।